हेर्दै हुनुहुन्छ सुकुम्बासी बस्तीको अवस्था। अहिले सुकुम्बासी बस्तीका टहराका सामानहरू सबै बाहिर राखेको अवस्थामा छ। अब भोलि चाहिँ डोजर चल्दैछ भन्ने बित्तिकमै यहाँ सुकुम्बासीहरू चाहिँ आत्तिएर अत्तालिएर चाहिँ आफूले दुःख मेहनत गरेर कमाएको केही जोडेका सामानहरू चाहिँ डोजरले चाहिँ नभत्काओस्, क्षति नपुर्याओस् भन्ने हेतुले चाहिँ उहाँहरूले चाहिँ आफ्नो सामानलाई चाहिँ अन्तैतिर लानको लागि चाहिँ बाहिर राखेको अवस्था छ। आज सुकुम्बासीमा चाहिँ रुवाबासी चलेका छन्। आज सुकुम्बासी वर्षौँदेखि बसेका यी सुकुम्बासी नागरिकहरू आज टहराबाट पनि बेघर हुनुपर्ने बाध्यता भएका छन्। अब यो सुकुम्बासीलाई पनि असली सुकुम्बासी पहिचान गरेर चाहिँ उसलाई चाहिँ व्यवस्थापन गरिदिनुहोस् होला। किनभने यो सुकुम्बासी भनेको उहाँहरू पनि नेपाली नै हुनुहुन्छ, हाम्रै दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँको पनि त्यत्तिकै अधिकार छ। के सुकुम्बासी हुनुको चाहिँ अपराध हो? के सुकुम्बासी भएर जन्मिनु के पाप हो? होइन, कतै पनि। प्रत्येक नेपालीको आफ्नै कहानी छ, आफ्नै समस्या छ, आफ्नै भनौँ न विचार सोच छ। उनीहरू पनि सुकुम्बासी पनि केही गर्छु केही बन्छु भन्ने एउटा उहाँको पनि चाहना छ, इच्छा छ र यो चाहना इच्छा राज्य सरकारले पूर्ति गर्न सकिन्छ। तर अहिलेको अवस्थामा चाहिँ जुन तरिकाले यो सुकुम्बासीको महल बनेको छ, डोजर आतङ्क मचिन्छ भनेर यहाँ सुकुम्बासी नागरिकहरू त्रसित बनेका छन्, डराएका छन्। यस्तो अवस्था हुनु अगाडि नै राज्य सरकारले पनि सुकुम्बासीसँग सहकार्य गर्दै अगाडि बढोस्। किनभने कुनै पनि नागरिककोलाई चाहिँ अन्याय नहोस्, कुनै पनि नागरिकको अधिकार नखोसोस्। कुनै सरकार, कुनै दल, कुनै पार्टी, कुनै दल पार्टीका सरकारले पनि कुनै नागरिकलाई अन्याय चाहिँ नगरोस् भन्ने चाहिँ हाम्रो पनि यही भनाइ हो। र मलाई लाग्छ बालेन सरकारले यो सुकुम्बासीलाई असली सुकुम्बासी जो सुरुकालदेखि लिएर आजको दिनसम्म सुकुम्बासी भरै बसेका ती नागरिक सुकुम्बासीको समस्या हल गरिदिनुहोस् र यो सुकुम्बासीमा डोजर चलाउनु अगाडि नै यो सुकुम्बासीलाई चाहिँ व्यवस्थापन गरिदिनुहोस्। यहाँ कति सुकुम्बासीहरू रोगी बिमारी ती साना नाना काखा बालक लिएर चाहिँ च्यापेर बसिरहेको अवस्था छ। यस्ता परिवार, रोगी भएका परिवार सुकुम्बासीहरू भोलि एक्कासी डोजर चल्दाखेरि उनीहरूको अवस्था के होला यो सोचेर पनि सोच्न सक्ने अवस्था छैन। त्यस कारणले यो बालेन सरकारले यो सुकुम्बासीको समस्यालाई चाँडोभन्दा चाँडो समाधान गरिदियोस्। अहिले हेर्नुहोस्, प्रत्येक घरमा समस्या कोही समस्याको घेराभित्र परेको अवस्था छ। आज प्रत्येक सुकुम्बासीको अनुहारमा मायुस छाएको छ, अन्ध्यारो छाएको छ। आज सुकुम्बासीको जीवनमा अन्धकार बाहेक अरू केही पनि छाएको छैन। हेर्दै हुनुहुन्छ यो सुकुम्बासी बस्तीको अहिलेको अवस्थाबारेको जानकारी। यस्ता सानातिना बच्चाहरू छन् यो सुकुम्बासी बस्तीमा। अब यो राज्य सरकारले कसरी यसलाई नियन्त्रण गर्छ, कसरी समस्याको समाधान गर्छ, अब बालेन सरकारको भोलिको दिनको समयलाई हामी कुर्नुपर्नेछ। धन्यवाद।